यहाँनिर आइसकेपछि अब गुरुसित एकछिन कुरा गर्छु है भने बुम जोडिदिएँ, गुरुको झोला मारेर गफ गर्दै तल लाग्यो।
सामानहरू त आएको नि है, खतरा खतरा अहिले त काम गर्नलाई त।
प्रविधिहरू नयाँ नयाँ प्रविधि आएको अहिले। भनेपछि तपाईँ विदेश पनि बस्नुभयो?
विदेश बस्यो नि,
कति वर्ष विदेश बसेर आउनुभयो?
विदेश त कति वर्ष बस्यो होला, पहिला 2.5 वर्ष 2.75 वर्ष जस्तो बस्यो पहिला कतार।
ए कुन देश? ए 2.75 वर्ष बस्न चाहिँ।
पछि एक वर्ष बस्यो। अब अलिक धेरै बस्यो भए त हुन्थ्यो होला, केही हुन्थ्यो होला।
ए त्यहीँको विदेश मात्रै भनेर नि फेरि त्यहाँ नि सुख त पक्कै थिएन होला।
सुख भन्दा त यस्तो हो, सुख दुःख भन्ने कुरा त
होइन त्यो
महसुस गर्ने कुरा हो, त्यो त भइहाल्छ मान्छेलाई।
कतिको गाह्रो थियो भन्ने कुरा भयो क्या त्यहाँनिर चाहिँ।
के नै। हेलो हेलो है, घ्याचोक हिजो गइन, किन के छ? ए पैसा ल्याउनु थियो, पैसा मोबाइलमा हालिदियो भन्ने हो नि त हिजो आज त। क्युआरमा हाल्दिनँ भन्ने हो नि त पैसा त। ल म भोलितिर जान्छु कि कहिले आउने भर्चेक? ल ल म भोलितिर गएँ भने भन्छु है त। ल यस्तो हो, अब त्यहाँनिर दुःख भन्ने कुरा त सुरु सुरुमा दुःख त दुःख भन्ने कि सुख भन्ने अरूको जस्तो चाहिँ थिएन।
अँ,
अब कोही मान्छेको त अलि बेसी नै दुःख हुने हो, त्यस्तो हुन्छ नि त।
अँ,
हाम्रो चाहिँ ठिक ठिकै थियो त्यस्तो। गाडीहरू चाहिँ पहिले जाने थियो चलाउनलाई जान्नलाई चाहिँ, जे भयो भने ठ्याक्क ड्राइभिङमा जानुपर्ने रहेछ।
अँ,
त्यहाँनिर चाहिँ के भयो भने विदेश जाने विदेश जाने भन्यो, अनि लैलैमा साथीभाइ लैलैमा गइयो, विदेश गइयो।
अँ,
के गर्ने कसो गर्ने केही थाहा छैन।
अँ,
अनि ल जाऊँ न त भन्ने कुरा भयो। अनि नेपालको पैसा चाहिँ त्यहाँको 900 जति स्यालेरी थियो क्या 2011तिर।
अँ,
अनि त्यो पैसालाई चाहिँ नेपालको पैसामा कन्भर्ट गर्दाखेरि चाहिँ कति जति त्यो हुन्थ्यो भने 20-21 रुपियाँ जति हुन्थ्यो होला।
अँ।
ओटी सोटी गर्दाखेरि 20-22 हजार हुन्छ भन्ने भयो।
ए
अनि 2011तिर 11-12तिर चाहिँ
2011को कुरा तपाईँ विदेश गएको?
हजुर।
अँ,
अनि त्यो भएपछि चाहिँ के गर्ने थाहा छैन, यहाँबाट अब विदेश जाने भनियो। के हो त काम भन्दाखेरि मिसिन हेल्पर हो, मिसिन सफा गर्ने यता त्यता भन्ने कुरो हो। हामीलाई त त्यो थाहै भएन।
अँ,
अनि त्यहाँ जाँदाखेरि चाहिँ हामीले चाहिँ हामीलाई चाहिँ पहिला 2-4 दिन चाहिँ के गर्ने भन्ने कुरो भएन, जिरो लेभलको मान्छे भइगयो नि त।
अँ, अर्का देश अर्का भेष।
अर्का देशमा भाषा पनि नजाने, हिन्दीहरू पनि त्यति बोल्नै आउँथेन क्या त्यति बेला त।
अँ, अँ,
अनि हामीलाई चाहिँ त्यति बेला के भन्यो भने
अँ,
अब त्यो सामानहरू डेलिभरी गर्ने मान्छे भारी बोक्ने भरिया जस्तो चाहिँ बनाएर सामानहरू चाहिँ कम्पनीमा बनिसकेको सामानहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दाखेरि चाहिँ हेल्परको उमा चाहिँ लगायो पहिला चाहिँ।
अँ।
अनि डेलिभरीमा हालिदियो।
डेलिभरीमा हाल्यो लिएर गएर।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने जिरो नलेजको मान्छेलाई चाहिँ लगेर चाहिँ त्यसमा लाउने, भारी सारी भिराउने, अलिअलि काम गरेर जान्ने कम्पनीको दुई चारवटा अब एउटा दुइटा मिसिनहरू जान्ने, अलिकति पुरानो हुँदै गएपछि त अब त्यसलाई त अब भारी बोकाएर हिँड्ने कुरो त भएन।
अँ, अँ, भएन। अँ,
अनि नयाँ हुँदाखेरि चाहिँ हामी त्यसरी नै गयौँ।
अँ,
लगभग 6-7 महिना जति, 6-7 महिना जति चाहिँ त्यस्तै डेलिभरीतिर बिहान एक लट चाहिँ जसरी पनि पर्थ्यो क्या।
अँ,
त्यो काम गऱ्यो 6-7 महिना।
6-7 महिनापछि त त्यहाँनिर फोर्कलिफ्ट चलाउने चाहिँ खाली भयो।
अँ
अनि 6-7 महिनापछि फोर्कलिफ्ट चलाउने खाली भएपछि एक महिना जति सिक्ने, सिकाएको त होइन, त्यो भयो भने अलिअलि काम बढी हुँदाखेरि चलाउन दिने भयो।
अँ
अनि त्यो चलाएँ मैले कति भने 7-8 महिना, त्यो भनेपछि 4 महिना एक वर्ष भनेपछि 16-17 महिना जति फोर्कलिफ्ट चलाएँ पछिल्लो समयमा कतारमा स्टोरमा।
अँ कतारमा। अँ
हामी चाहिँ उमा थियो क्या, छापाखानामा थियो,
अँ
न्यु प्रिन्टिङ प्रेसमा। स्टोरमा चाहिँ 16-17 महिना जति चाहिँ त्यो चलाइयो। त्यो पछि चाहिँ छुट्टी आएपछि चाहिँ फेरि त्यो काम भएन। फेरि छुट्टी आएपछि चाहिँ त्यो काम अर्कै मान्छेले गर्यो।
ए अँ उम्,
त्यो पछि चाहिँ मैले फेरि त्यो चाहिँ के भन्दा त्यो चाहिँ हामी त अब वहाँ गएर काम सिकेका मान्छे, हाम्रो त भिजा त क्लिनरको लगाउँथ्यो होइन, लेबरको क्लिनरको लगाउँथ्यो नि त।
अँ
त्यस्तो जे भयो भने हामी त यहाँ काम जान्ने भए पो म यो काम गर्छु भन्ने, ड्राइभर भए पो ड्राइभर हुने, तपाईँको चाहिँ अर्को काम जान्ने मेसिन भए पो मेसिन अपरेटर हुने।
अँ अँ
अनि फेरि त्यो कस्तो हुँदो रहेछ भने त्यहाँनिर गएर चाहिँ त्यो सुपरभाइजरै भइसके पनि त्यसलाई त्यस्तो भिजा चाहिँ लगाइदिँदो रहेछ क्या।
अँ
त्यहाँ भिजा चाहिँ जे भयो नि हामीभन्दा 12-14 वर्ष पहिला चाहिँ काम गरेको मान्छेहरू नि त्यो भिजा चाहिँ लेबरकै हुन्थ्यो क्या।
ए ए अँ अँ
काम त अब सुपरभाइजरै गर्थ्यो नि त्यो दाईहरू, पुरानो पुरानो दाईहरू।
अँ ए
3 वर्ष 2.75 वर्ष जस्तो चाहिँ त्यही न्यु प्रिन्टिङमा काम गरियो।
अँ
अनि 2.75 वर्षपछि चाहिँ के सोच आयो भने होइन, नेपालमा गएर यसो गाडीसाडी चलाउने, यहाँ कमाउने जति पैसा त हामी गाउँमा गएर चाहिँ घर परिवारसँग बसेर कमाइन्छ भन्ने सोच भयो।
अँ अँ
अनि यहाँ आएर फेरि काम त गरियो,
अँ
यहाँ आएर गाडी त चलाइयो।
गाडी भनेपछि त्यहाँबाट फर्किने बित्तिकै लिनुभयो कि कसरी लिनुभयो यहाँको नेपाल आइसकेपछि?
होइन, यस्तो हो, म त्यहाँबाट फर्केर आएपछि हाम्रो काकाहरूको गाडी चलाउँथेँ मैले त्यति बेला चाहिँ।
अँ
अनि त्यसपछि कहिले भूकम्प जाने, कहिले के जाने, कसो गर्ने कसो गर्ने भयो।
अँ
अब घरै नहुने, कटेरा बस्नुपर्ने भयो नि त, सबै बस्यो भने त कटेरामा गोठमा बस्नुपर्ने भएपछि फेरि होइन अलिअलि घर बनाऊँ भन्ने भयो।
अँ अँ
अलिअलि घर बनाऊँ, घर बनाएको चाहिँ अलिअलि ऋण तिरौँ भन्ने भयो। फेरि गइयो, फेरि कतारै गइयो, अर्को प्रेसमा गइयो।
अँ ए अँ
त्यति बेला चाहिँ मैले पहिला 16-17 महिना काम गरेको आधारमा चाहिँ मैले स्टोरमा चाहिँ काम गर्न सक्छु, म स्टोर किपर गर्न सक्छु भनेर गएँ।
अँ
त्यहाँबाट चाहिँ पछि चाहिँ स्पिड लाइन प्रिन्टिङ प्रेसमा गएँ।
अँ
त्यहाँनिर चाहिँ बिचमा हाम्रो त अब काम त ग्याप भयो,
अँ
तपाईँको 2 वर्ष 3 वर्ष ग्याप हुँदा त त्यस्तो त्यो पहिला जाने जति काम पनि झन् झुट्टै बिर्सिएर आधा नि बढी बिर्सियो होला नि।
उम्,
काम त भनेको जस्तो ट्याक ट्याक काम गर्न नसक्ने जस्तो नि भयो त्यहाँनिर।
अँ
अनि पहिला सुरुमा लेबरमा गयो भन्दा नि बढी दुःख भयो क्या त्यहाँनिर चाहिँ काम।
दोस्रोचोटि कतार जाँदाखेरि।
त्यहाँ चाहिँ काम धेरै थियो।
अँ
अनि यताबाट चाहिँ कस्तो कस्तो कन्डिसनमा गएको थियो भने 2-3 महिनाभित्र पहिला पहिला काम गरे अनुसारले सुधार आएर चाहिँ राम्रो काम भयो भने 2200 दिने कुरो हो, अनि होइन भए चाहिँ स्यालेरी त हेरेर दिने हो भनेर तपाईँको।
उम्, उम्, अँ
अनि हामीलाई त मलाई त जाने बित्तिकै महिना दिनमा त स्यालेरी दिनु पऱ्यो।
हेलो।
अनि स्यालेरी त हामीलाई त 1000 घटाएर चाहिँ यहाँनिर कुरो भएको त 2200मा।
अँ
अनि 2200मा चाहिँ कुरो भयो। 2200को दरले त त्यति बेला त कति भएको थियो, पछि त कति सालतिर गयो होला म भूकम्पभन्दा नि पछि भने चाहिँ 74तिर गयो भनेपछि त त्यति बेला त 33-34 रुपियाँ जति थियो होला कि 1 रुपियाँ, त्यहाँको 1 रुपियाँ यहाँको चाहिँ भनेपछि त
अँ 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 त्यही अराउन्डमा थियो होला त्यतिखेर।
त्यति बेला त अब 2200को दरले ओभर टाइम सभर टाइम गऱ्यो भने त टन्नै पैसा हुन्छ भन्ने भयो नि त।
अँ
त्यो हिसाब गरेर गएपछि त उहाँ गएपछि त हामीलाई त 1200 दियो।
अँ
पहिला 3 वर्ष काम गर्दाखेरि 900बाट बढेर चाहिँ बरु 1200-1300 भएको थियो। र चाहिँ अब अर्को कम्पनी चेन्ज गरेपछि चाहिँ त्यहाँनिर कति सय जम्मा 2200को कुरो थियो, तर 2200 नपाए पनि त 1600-1700 तलब त हुन्छ होला नि त भन्ने आशा थियो।
अँ
तपाईँको 1600-1700 जति हुन्छ होला, त्यति दियो भने पनि ओभर टाइम सोभर टाइम गर्दाखेरि 2000 2200 2500 भयो भने त भन्ने कुरो भयो। अनि एकैचोटि 1000 घटाइदिँदा 1200 मात्र भयो हाम्रो तलब त।
अँ
1200 भएपछि चाहिँ 10जना ग्रुपमा 2जना चाहिँ फर्क्यो भनौँ न, 8जना चाहिँ बस्यो।
अँ अँ
अहिलेसम्म त्यही कम्पनीमा काम गरिरह।
ए अँ।
अनि 2जना चाहिँ फर्क्यौँ।
फर्किने चाहिँ कहाँ, यतै गोर्खाकै साथी हुनुहुन्थ्यो कि अन्त कतै?
होइन, गोर्खाको त त्यो प्रेस लाइनमा त मैले धेरै नै प्रेस डुलेँ। मैले पहिला पनि त्यो स्टोरमा पेपरहरू अफुक हुँदाखेरि चाहिँ अर्को ठाउँबाट ल्याउनु पर्ने, अर्को ठाउँको कम्पनीहरूलाई चाहिँ दिनुपर्ने हुन्थ्यो नि त।
अँ अँ
त्यस्तो बेलामा धेरै ठाउँमा गइयो, तर गोर्खाको मान्छे त प्रेस लाइनमा त्यति धेरै थिएन क्या।
अँ
तपाईँको नुवाकोटतिरको, उदयपुरतिरको साथीहरू चाहिँ बढी हुने कि।
अँ।
गोर्खाको त मेसिन अपरेटर पानीको तपाईँहरूले चिन्नुहुन्छ होला, त्यो मङ्गल भन्ने चिन्नुहुन्थ्यो तपाईँहरूले?
मङ्गल भन्ने थियो, चिनेन, सिनियर दाईहरू होला नि।
ए मुचोक पऱ्यो हो क्या त्यतिको नि।
अँ, अर्को नाम छ होला सायद, चिनिन्न।
अनि नामै मङ्ग्या मङ्ग्या भन्छ नि त झन् गुरुङहरूले।
अँ होला।
विपुलहरूसँगैको हो कि।
ए विपुलहरूको ब्याचको, अँ होला, त्यति बेला सिनियर मभन्दा।
अनि फेरि यस्तो नि भयो क्या, ऊ पनि कलेज सलेज पढ्ने अलि लामो समय पढ्ने भयो भने थियो, 8-9 पढ्दा पढ्दै छुटेर गयो भने त।
अँ ए अँ, त्यो भएर थाहा नभएको।
ऊ र म मात्रै हो मैले थाहा पाएको गोर्खाको त। अनि एउटा गिरेन दाई भन्ने 3जना।
ए अँ, त्यहाँबाट फर्किनु भयो तपाईँ र त्यो अर्को मान्छे गएर?
होइन, अर्को मान्छे त अर्कै कम्पनीको क्या, न्यु प्रिन्टिङमा स्टार्टिङमा सुरुमा कतार जाँदाखेरि चाहिँ हामी दुई भाइ गएको हो।
अँ अँ
अनि त्यो बिचमा चाहिँ कस्तो भयो भने ऊ त नेपालमै थियो होला त्यति बेला,
अँ
3-4 वर्ष कि 5 वर्ष काम गर्यो उसले चाहिँ त्यही कम्पनीमा।
अँ
मैले 3 वर्ष काम गरेर छोडेँ। नेपाल आएर चाहिँ 3-4 वर्ष बसेर म चाहिँ फेरि प्रेसमै गयो।
अँ
ऊ चाहिँ अर्कै काममा गएको थियो। अहिले चाहिँ त्यहाँबाट चाहिँ चेन्ज भएर अहिले चाहिँ आइप्रिन्ट भन्नेमा चाहिँ काम गर्दैछ क्या। त्यो मङ्गल भन्नेले चाहिँ
ए अँ
के काम गरेको चाहिँ थाहा छैन। जे भयो भने एउटा त्यो पत्रिकाहरू फोल्ड भएर आउँछ नि, त्यो मेसिन चाहिँ जानेको थियो क्या उसले चाहिँ।
अँ
पहिला 5 वर्ष काम गर्दै गर्दा फोल्डिङ मेसिन चलाउन सक्ने चाहिँ भएको थियो। अहिले चाहिँ त्यहाँनिर चाहिँ के गरेको थाहा छैन। तपाईँको अरूको हेरेर अलिकति समग्रमा हिसाब गर्ने हो भने त कस्तो हुन्छ भने घरभित्र काम भने अरूको हेरेर अलि सजिलो हो कि जस्तो हुन्छ नि त।
अँ
जस्तै बाहिर रोडमा काम गर्नु पर्दा त गाह्रो हुन्छ नि त बिचरा त्यहाँनिर नि।
गाह्रो गर्मी, कतारको गर्मीमा बाहिर काम गर्न त।
गर्मीमा हामीलाई सुरु सुरुमा भारी बोकाउँदा चाहिँ जे भयो भने अब अरू केही नजानेपछि अप्सनै नभएपछि ड्युटी जान्नु पऱ्यो।
अँ पऱ्यो।
अनि घर फर्केर आउने कुरो नि भएन।
त्यतिखेर त लगानी पनि गरेर जानुभयो होला सायद होइन, पैसा लगानी गरेर जानु।
होइन, लगानी त पछि पनि गरे हो, पहिला पनि गरे हो।
अँ
पहिला चाहिँ 75-75 हजार दियो हामीले।
ए अँ
अनि उहाँ गइसकेपछि चाहिँ थाहा भयो फेरि के भन्ने भने अब फ्री भिसा फ्री टिकट सब कम्पनीले हेरे, अब पैसा किन दियो, अब खाइसक्यो त मान्छेले, अब कसलाई के भन्नु नि, अहिले जस्तो नि थिएन।
अँ अँ अँ
तर एक घरमा एकजना मान्छे चाहिँ बाहिर हुनै पर्ने जस्तो नि छ क्या फेरि। तपाईँको चाहिँ
बाहिर भन्दा नि अब जस्तै तपाईँ त्यहाँबाट फर्केर आँट्नुभयो, आँटिसकेपछि अहिले परिवारसित हुनुहुन्छ, सानो ठुलो भए पनि आफ्नो गाडी छ, व्यवसाय छ, त्यो पनि त ठिकै होला नि त। गाडी किन्ने चाहिँ कहाँबाट सोच आयो त? लगानी कहाँबाट आयो त तपाईँलाई? लगानीको कुरो पनि थियो होला पछिल्लो वर्ष।
लगानी त यस्तो भयो तपाईँको, अहिले त यता मेरो गाडी त होइन, अरूकै गाडी हो। अनि मैले त्यति बेला चाहिँ कस्तो भयो भने अब विदेश जानलाई पनि 2-4 लाख ऋण लाग्ने, त्योभन्दा एउटा पुरानो भयो भने आफ्नै एउटा गाडी किन्ने भन्ने सोच भयो होइन। अनि पुरानो भयो भने अरूको गाडी पनि कति चलाउने, अब टाइममा तलब नपाउने, तलब थोत्तरै अब हुँदाखेरि त कस्तो हुन्छ भने खर्च हुने, त्योभन्दा आफै लगानी गरेर काम गरौँ न त भन्ने भयो।
हो।
अनि तपाईँको चाहिँ त्यो काठमाडौँतिर चलिने त्यो पुरानो खालको ट्याक्सी हुन्छ नि, त्यो खालको गाडी चाहिँ किनेर ल्याउने भनेर त्यो खालको मारुति गाडी किनेर ल्याएको क्या पहिला चाहिँ मैले।
ए कहाँ भच्चेसम्म लिएर आउनुभयो?
त्यो गाडी त भच्चेकमा ल्याएर नि धेरै वर्षै चलाएँ नि।
ए
भच्चेकको पहिलो ट्याक्सी नै त्यही हो क्या।
ए
अहिले चाहिँ समितिको गाडीहरू भयो जे भने 11वटा छ होइन भच्चेकमा ट्याक्सी, 3वटा इभी भयो, तपाईँको 8वटा चाहिँ पेट्रोल गाडी भयो। अहिले त नयाँ नयाँ गाडीहरू समितिसँग जोडिएर काम गर्यो। त्यति बेला चाहिँ अब हामीले पहिला त्यति बेला पनि दिन्छ थियो, अब प्राइभेट गाडी प्राइभेट नम्बर प्लेटमा अब ट्याक्सीको काम गर्ने भनौँ न, 6-7वटै जस्तो भएको थियो नि यहाँनिर नि भच्चेकमा पहिल्यै। त्यति बेला चाहिँ यो ऊहरू खुलेको थिएन क्या, फेरि ट्याक्सीहरू नयाँ ट्याक्सीहरू दर्ता गर्न पाउने हो यस्तो कुराहरू थिएन। त्यो भएपछि चाहिँ हामीले पुरानो पुरानो गाडीहरू ल्याएर 6-7जना मिलेर चाहिँ, 6-7जना मिलेर भन्दा पनि एउटाले ल्यायो, यसो काम गर्यो, अलिअलि भए हो कि कमाइ भए हो कि कमा हो कि जस्तो भयो, अर्कोले पनि ल्यायो, अर्कोले पनि ल्यायो, अनि त्यस्तो भयो। त्यो गाडी ल्यायो, त्यो गाडी ल्याएपछि अलिअलि पैसा कमा जस्तो नि भयो होइन। त्योभन्दा जिप किनौँ, अलि मान्छे धेरै बोक्न पाउने भनेर जिप किनेँ। अनि त्यो जिप किनेपछि जिपले ठिकै भइरहेको थियो भनौँ न, जिप पनि थियो ट्याक्सी पनि थियो, चलायो हिँड्यो। अनि फेरि विदेश जाने भूत चल्यो फेरि।
ए गाडी किनेर ट्याक्सी बेचेर अर्को जिप किनेपछि
होइन, ट्याक्सी बेचे होइन, ट्याक्सी पनि यथावत थियो,
ट्याक्सी हुँदा हुँदै जिप लिनुभयो, जिप लिएपछि
जिप पनि भयो ट्याक्सी पनि भयो। अनि दाजुभाइ एउटा चलाउने, अनि दाजुभाइ एउटा चलाउने अब भन्यो, चलाइयो 1-1.5 वर्ष, 2 वर्ष, 2 वर्ष 3 वर्ष जस्तै चलायो होला जिप चाहिँ। ट्याक्सी चाहिँ 6-7 वर्षै चलाइयो क्या।
ए
अनि त्यसपछि चाहिँ
भनेपछि पछिल्लो यही समयमा नि विदेश जाने सोच चाहिँ आयो तपाईँलाई?
अब अनि त्यसपछि चाहिँ होइन यहाँको पैसा चाहिँ जति कमाए नि हुने होइन, यस्तो हुन्छ नि त तपाईँको कमाएको मात्रै देखेर नि हुँदैन नि त। अहिले त झन् तेल यति धेरै महँगो छ, लगानी लाएर गाडी किन्यो, त्यस्तो के भन्ने त्यसलाई, अब फाइदा हुन्छ भने कि घाटा हुन्छ भन्ने कि के भन्ने त। तपाईँको बिग्रिन्छ, बिग्रिँदाखेरि बनाउनु पर्यो। कमाएको जति जम्मै एउटा ठाउँमा राखेर राम्रोसँग सेभिङ गर्न जान्ने मान्छे भयो भने त त्यस्तो घाटा चाहिँ छैन। नत्र भने यताउता अब अर्को ठाउँमा खर्च गर्नुपर्ने, त्यहीबाट चाहिँ घुम्न जाने, अब घर धान्न पर्ने हुन्छ नि त, हरेक खालको समस्या हुन्छ मान्छेमा। हो त्यस्तो भयो भने चाहिँ अब बिग्रिने बेलामा बनाउनु पाएन भने त के फाइदा भयो त,
के फाइदा भयो? ऋण खोजेरै मैले बनाउनु पऱ्यो भने त डुबा।
डुबायो, डुब्ने नै त्यसरी हो। अनि चलिरहेको थियो भइरहेको थियो भनौँ न, होइन यो यहाँ बसेर नि केही भएन भन्ने जस्तो भयो। अनि त्यसपछि जिप पनि बेचेँ, ट्याक्सी पनि बेचेँ मैले।
ए ओहो
अब के गर्ने त भन्दा विदेश जाने, विदेश जाने 1-1.5 वर्ष जति, 1-1.5 वर्ष जति चाहिँ डुलेँ।
त्यो ट्याक्सी जिप बेच्दाखेरि आफ्नो ऋण थियो, ऋण मिलाउनु भयो कि त्यो पैसा सुरक्षित राख्नुभयो कि के भयो त्यतिखेर चाहिँ?
यस्तो भयो। त्यो बेलामा ऋण थियो, ऋण भन्ने कुरो पैसा भएपछि चाहिँ पैसा भएपछि अब त्यो पैसा चाहिँ सबै लगेर चाहिँ अब ऋणहरू तिरे भए हुन्थ्यो। अनि कोही पैसा कतै खर्च भयो, कोही पैसा कतै खर्च भयो, त्यसरी खर्च भयो। अनि त्यति बेलाको सबै ऋण पनि तिरी भ्याएन क्या मैले तिर्न चाहिँ। अब अनि अहिले पछिल्लो समयमा गाडी किन्ने भनेर हिँडेँ म। हिँड्नलाई चाहिँ
विदेश जाने कुरा चाहिँ कहाँबाट रोकियो त तपाईँको विदेश जाने भन्दाखेरि चाहिँ?
विदेश जाने कुरा चाहिँ कसरी रोक्यो भने तपाईँको अहिले गएर मेन पावरमा जाने हो भने 10जना मान्छे चाहियो भन्यो भने तपाईँ यसो गएर मेन पावरमा गएर हेर्नु होइन। तपाईँको हाम्रो त अझै गल्फ रिटर्न उ नि छैन क्या, जिसिसी लाइसेन्सहरू पनि छैन, बाहिर गाडी चलाएर आउने होइन। विदेशमा गाडी चलाएर आउनेहरू विदेशको लाइसेन्स भएकोहरू 10जना माग भयो भने, 10जनाको डिमान्ड भयो भने तपाईँ त्यो ठाउँमा गएर हेर्नु, 150जनाभन्दा बढी नेपाली गएर उभिया हुन्छ क्या त्यहाँनिर।
अन्त
अनि तपाईँको चाहिँ अब गाडी चलाउन आउँछ होइन, अब गाडी चलाउन आउँछ, गाडी चलाइया हिँडिया, तपाईँको चाहिँ कस्तो चाहियो त्यहाँ भने फरर इङ्ग्लिस बोल्न चाहियो भन्छ होइन। अनि तलब स्केल एकदम थोरै हुने नि त तपाईँको चाहिँ 1000 रुपियाँ 1200 हो त्यस्तो हुने क्या। तपाईँको 15 वर्ष पहिला चाहिँ 15 वर्ष 26 भनेपछि त 11ले त होइन 15 वर्ष भयो भनौँ न। 15 वर्ष छोडेर 15 वर्ष पहिला सुरु गरेर 3 वर्षमा भनेपछि 12 वर्ष। अनि अहिले चाहिँ त्यति बेला त बरु काम नजानेकै जिरो लेभलको मान्छे, जिरो नलेजको मान्छे गयो बाहिर गयो, अनि 900मा गएको बढेर 1300 भयो। अहिले त जे भयो भने गाडी चलाउनु त आउँछ नि त होइन।
नेपालको अनुभव चाहिँ छ।
म अब लगभग 10-12 वर्ष त गाडी चलाएर नि भयो। अनि म ड्राइभिङमा जान्छु भन्दाखेरि पनि तलब स्केल यति थोरै छ कि तपाईँको होइन मान्छेहरूले भन्न त ए साउदीमा गाडी चलाउँछ 1.5 लाख छ।
अब सुत्नु हजुरबा, अब चाहिँ तपाईँको सम्म आयो, अब चाहिँ सजिलो हुन्छ अब।
अब चाहिँ सजिलो आयो। तपाईँको 1.5 लाख कमाउँछ फलानु त यस्तो ड्राइभर छ अरे 2 लाख कमाउँछ भन्छ होला। अब तलब बढ्यो होला, अब ओटी गर्यो होला, अब कसरी कमायो के गर्यो आफ्नो ठाउँमा छ होइन। हामीलाई चाहिँ अब तपाईँको अब दुबई ट्याक्सीतिर जाने भनेर चाहिँ त्यहाँनिर चाहिँ यस्तो त्यहाँबाट चाहिँ भिजा आएको अरे, त्यहाँबाट चाहिँ मान्छे आएको अरे, इन्टरभ्यू लिने रे भनेर जाँदाखेरि हामीलाई चाहिँ कस्तो भने हो त्यो बेलामा तपाईँको चाहिँ कति पर्सेन्ट दिने, अनि महिनाको लाइसेन्स नहुने बेलासम्म 1-200 रियल त्यहाँको चाहिँ दिने, त्यो चाहिँ पछि तिर्न पर्ने, बस्न दिन्छ खान दिन्छ के के भन्दै थियो। तपाईँको चाहिँ त्यसमा नि राम्रो इङ्ग्लिस खोज्ने क्या,
फर्दर इङ्ग्लिस चाहियो।
खत्रै चाहियो इङ्ग्लिस चाहिँ
ए भनेपछि यो पछि ग्यापमा पनि जान चाहिँ कतारै खोज्नुभयो तपाईँ?
होइन। कतार भन्दा नि जुन देश भए नि भयो, तर आफूसँग भएको सिपमा चाहिँ जाउँ होइन, ड्राइभिङमा जाउँ, तलब थोरै भए नि हुन्छ भन्ने भयो।
सिप चाहिँ ड्राइभिङमै जान पाए हुन्थ्यो भन्ने।
तर त्यस्तो उ नै नआउने क्या अहिले त। पहिला पहिला चाहिँ आउँथ्यो अरे नेपालमा होइन, अहिले नेपाली लाइसेन्सहरू पनि लग्ने क्या, तर अहिले चाहिँ त्यो चान्सै छैन क्या। तपाईँको गल्फ रिटर्न उताको लाइसेन्स भएको मान्छे 10जना खोज्यो भने 150जनादेखि 200जना थुप्रेर बसिहाल्छ त्यहाँ। अनि
त्यो चाहिँ आफ्नो मान्छे चाहियो, नातावाद चाहियो, त्यहाँ पनि चिनिया मान्छे को छ, पावर लाउने, त्यही त होला नि त्यहाँ नि।
त्यो त्यो त अब फाल्टु कुरा हो। जे भयो नि अब हामी त हाम्रो त चान्सै भएन नि तपाईँको त अब नेपालको लाइसेन्सले त तपाईँको कमाउनेले चाहिँ अहिले चाहिँ कस्तो खालको कुरो भयो भने, कस्तो खालको फिल भयो भने धेरै कमाउनु ठुलो कुरो होइन क्या, धेरै कमाउनु चाहिँ ठुलो कुरो भएन। जति कमाउँछ कमाइ अनुसार चाहिँ सेभिङ गर्न सक्नु चाहिँ ठुलो कुरो भएछ भन्ने चाहिँ थाहा भयो। अनि
त्यहाँबाट त्यो भयो, इन्टरभ्यू फेल भएर त्यहाँबाट फेरि गाउँ आएर अनि गाडी लिनुभयो कि कसो भयो?
होइन, त्यो गाडी त अरूकै हो है।
त्यहाँपछि चाहिँ के गर्नुभयो त त्यहाँ फर्दर?
मैले आएर त्यो पछि चाहिँ मैले गाडी चलाएँ होइन। तपाईँको मान्छेले चाहिँ के भन्छ भने पहिला आफ्नो गाडी अरूलाई चलाउन लाउँथ्यो, अहिले चाहिँ अरूको गाडी चलाउँछ भन्थ्यो। काम त गर्नु पऱ्यो होइन, सधैँ सधैँ चाहिँ मनले चिता जस्तो त हुँदैन नि त।
पऱ्यो।
गाडी त किन्न त किन्ने फेरि, तर कस्तो खाले गाडी किन्ने के गर्ने भन्ने हो। र पाए त समितिमा बसेर काम गर्न पाए, कालो प्लेट गाडीहरू चलाउन पाए ठिक हो होइन। तपाईँको रातो प्लेटहरू त अब सजिलो भन्ने कि अप्ठ्यारो भन्ने कि अब फरक फरक छ नि त नियम।
आफू आफ्नो कानुन आफ्नो
तपाईँको कालो प्लेटको समिति हुन्छ, पटाके हुन्छ, रुट पर्मिट हुन्छ, कहाँसम्म जाने कहाँसम्म नजाने होइन। आफ्नो रुट पर्मिटमा नभएको ठाउँमा जानलाई चाहिँ अब पटाके काट्नु पर्यो। अब यसलाई चाहिँ अब रातो प्लेटलाई चाहिँ जतै गयो भने अब उता पटाके त काट्नु परेन भने पनि अब जस्तो अहिले त हाम्रो त यहाँ त अब कालो प्लेटको गाडीहरू त ट्याक्सीहरू आउँदैन, अब बसहरू आउँदैन, अब बोलेरोले धानिराख्नु त धान्नलाई त उपाय छैन। भच्चेकमा चाहिँ केही नभए नि हाम्रो चाहिँ भच्चेक नानामा भनेको 16-17वटा जति होला क्या रातो प्लेटको बोलेरोहरू।